नुवाकोटको तारकेश्वर गाउँपालिकाकी उपाध्यक्ष तारादेवी रिमालले कार्यकक्षमै प्रशासकीय अधिकृतको कपडा खोल्दिएपछि गाउँपालिकाको कामकाज ठप्प हुने भएको छ। आफूले भनेका योजनाको लागि बजेट नदिएको भन्दै रिमालले शुक्रबार प्रमुख प्रशासकीय अधिकृत अशोक दाहालको सर्ट कार्यकक्षमै खोलिदिएको आरोप लागेको छ। अध्यक्षसँग नजिकिएर प्रशासकीय अधिकृतले आफ्नो व्यवस्था गरेको भन्दै रिमालले कार्यकक्षमै गएर हातपात गरेको उनले आरोप लगाएका छन्। चारवटा योजनामा 6 लाख रुपैयाँ दिन उपाध्यक्षले दिएको आदेश प्रशासकीय अधिकृतले अध्यक्षको तोक आदेश बिना गर्न नमिल्ने भन्दै अस्वीकार गरेका थिए। गाउँपालिकाकै उपाध्यक्षबाट निर्वस्त्र हुने गरी हातपात भएको विरोधमा कार्यालयका कामकाज रोकेर दाहाल न्याय खोज्ने जाने तयारीमा छन्, जसका कारण आजदेखि गाउँपालिकाका सबै काम ठप्प हुनेछन्। तर प्रमुख प्रशासकीय अधिकृत अशोक दाहालले लगाएको आरोपको उपाध्यक्ष रिमालले भने खण्डन गरेकी छन्। रिमालले भनिन्, म माथि महिला भनेर हेप्ने काम भयो। आफू जनताको गर्न मिल्ने कामलाई अल्झाएर नराख्न सुझाव दिन कार्यकक्षमा पुग्दा प्रशासकीय अधिकृत आफै कराउँदै दौडिएको आरोप रिमालको छ। उनले भनिन्, मैले हातपात गर्न त के उनलाई रुखो भाषा समेत बोलेकी होइन। उहाँले म माथि निराधार आरोप लगाउनुभयो। उता कर्मचारीले आक्रमणको विरोधमा भन्दै कामकाज ठप्प पार्ने विषयमा गाउँपालिकाका अध्यक्षले भने अनभिज्ञता प्रकट गरे। ताराकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर बस्तीले भने कार्यालयमा आफू नभएको बेला उपाध्यक्ष र प्रशासकीय अधिकृतका बीचमा विवाद भएको जानकारी पाएकाले आफू त्यसतर्फ जाँदै गरेको बस्तीले सुनाए। उनले भने, मैले पाएको जानकारी अनुसार पदीय मर्यादा र जिम्मेवारीलाई ख्याल नगरी उपाध्यक्षले गरेको व्यवहार गलत छ, उहाँलाई कारबाही हुनुपर्छ।